समाचारमा स्वागत छ, म शर्मिला सुवेदी।
शुक्रबार बडा दशैंको सातौं दिन हिन्दू धर्मावलम्बीहरूले कालरात्रि देवीको पूजाआजा गरी मनाएका छन्। चार हात भएकी र अत्यन्त डरलाग्दो स्वरूपमा देखिने देवी कालरात्रि हुन्। अरू सबै देवीको पूजा दिउँसो गरिने भए पनि यी देवीको भने पूजा रातिमा हुने गर्छ। श्याम वर्ण र भयङ्कर स्वरूप भए पनि सधैँ शुभ फल दिने देवीको रूपमा कालरात्रिलाई लिने गरिन्छ। दुर्गा सप्तशतीका अनुसार यी देवीको नाकबाट आगोको भयङ्कर ज्वाला निस्कने गर्छ। यी देवीको तीनवटा आँखा हुन्छ भने शरीर अर्धनग्न अवस्थामा देखिन्छ। यी देवीको वाहन गधा हो। यस दिन साधकको मन सहस्रार चक्रमा स्थिर हुन्छ र उसको लागि ब्रह्माण्डका समस्त सिद्धिहरूको द्वार खुल्छ भन्ने धार्मिक मान्यता रहिआएको छ। नवरात्रभर शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी, सिद्धिदात्री गरी 9 प्रकारका देवी स्वरूपको पूजा आराधना गर्ने प्रचलन रहिआएको छ। विगत वर्षमा नवरात्रमा देशभरका शक्तिपीठमा पूजा आराधना एवं दर्शन गर्न भक्तजनको भिड लाग्ने गरे पनि यस वर्ष भने कोरोना भाइरसको संक्रमण फैलिरहेकाले धेरै मन्दिर बन्द रहेका छन्। खुलेका केही मन्दिरहरूमा समेत भक्तहरूको उपस्थिति नगण्य रहेको छ। दशैंको सातौं दिन शुक्रबार परम्परा अनुसार घर घरमा फुलपाती भित्र्याइएको छ। उखु, अदुवा, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती र अशोकको फूल तथा अन्य नयाँ पालुवा समेत विधिपूर्वक फुलपाती भित्र्याउने प्रचलन छ। यसै क्रममा गोर्खाबाट ल्याइएको फुलपाती शुक्रबार विधिपूर्वक हनुमान ढोका दरबारमा रहेको दशैं घरमा भित्र्याइएको छ। नवपत्रिका नामले समेत चिनिने फुलपाती 9 देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधिअनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको छ। हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फुलपाती भित्र्याउने विगत लामो समयदेखिको परम्परा हो। गोर्खादेखि धादिङ जिल्लाको जीवनपुरसम्म गोर्खा दरबारको दशैं घरका पुजारीसहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरदेखि जमलसम्म काठमाडौँबाट गएका ब्राह्मण जातिका 6 जनाले ल्याउने परम्परा छ। यस वर्ष कोरोना भाइरस संक्रमणको जोखिमका कारण स्वास्थ्य सुरक्षाका सावधानी अपनाएर जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारी गुर्जुको पल्टन, नेपाली सेनाको ब्यान्ड बाजा, पञ्चै बाजा र सांस्कृतिक नाचगान सहितको साथमा फुलपाती हनुमान ढोका पुर्याइएको थियो। घटस्थापनाका दिनदेखि दशैं सुरु हुने भए पनि दशैंको विशेष चहलपहल भने फुलपातीको दिनदेखि मात्र सुरु हुन्छ। फुलपातीदेखि दशमीसम्म दशैंको सार्वजनिक बिदा हुने भएकाले घरबाट टाढा रहेका व्यक्तिहरू मूल घरको दशैंमा टीका थाप्न जाने परम्परा समेत रहिआएको छ। तर यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण सर्वसाधारण काठमाडौँ उपत्यकाबाट विगत वर्षको तुलनामा न्यून संख्यामा बाहिरिएका छन्। गाउँघरमा फुलपातीका दिन चोक, मठ मन्दिर, पार्टी सत्तल सफा सुग्घर गर्ने र रमाइलोका लागि लिङ्गे र रोटेपिङ निर्माण गर्ने परम्परा रहेको छ। तर सरकारले यस वर्ष कोरोना संक्रमणको जोखिम हुने भन्दै सार्वजनिक स्थलमा पिङ नराख्न आग्रह गर्दै आएको छ। नेपालमा शुक्रबार थप 4479 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 4479 जनामा कोरोना पोजिटिभ देखिएको हो। स्वास्थ्य मन्त्रालयको आधिकारिक वेबसाइटमा शुक्रबार राखिएको तथ्याङ्क अनुसार काठमाडौँ उपत्यकामा थप 2720 जनामा कोरोना देखिएको छ। जसमध्ये महिला 1092 जना छन् भने पुरुष संक्रमित 1628 जना रहेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 1,53,008 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 17 जनाको मृत्यु भएको छ भने हालसम्म ज्यान गुमाउनेको संख्या 829 पुगेको छ। मन्त्रालयका अनुसार शुक्रबार थप 2668 जना संक्रमित निको भएर डिस्चार्ज भएसँगै डिस्चार्ज हुने संक्रमितको संख्या 1,05,488 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 46,691 रहेको छ। अहिलेसम्म 13,67,016वटा PCR परीक्षण गरेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क छ। बडा दशैंको सातौं दिन शुक्रबार नेपाली सेनाले काठमाडौँको टुडीखेलमा सांकेतिक रूपमा फुलपातीको हर्ष बढाइ गरेको छ। हनुमान ढोका दरबार स्थित दशैं घरमा फुलपाती भित्र्याइएपछि शुक्रबार अपराह्न सेनाले सैनिक मञ्च टुडीखेलमा हर्ष बढाइ समारोह गरेको हो। यस वर्ष कोरोना संक्रमणको जोखिमका कारण सेनाले स्वास्थ्य सम्बन्धी सम्पूर्ण मापदण्ड पूरा गरी मौलिक चाडपर्वलाई निरन्तरता दिने उद्देश्यले पहिलाको तुलनामा छोटो र सांकेतिक रूपमा मात्र बढाइ कार्यक्रम सञ्चालन गरेको हो। यस वर्ष सामाजिक दूरी कायम गरी सीमित संख्यामा सेनाले बढाइ कार्यक्रममा पाहुना आमन्त्रण गरेको थियो। समारोहमा नेपाली सेनाको एक टुकडीले सलामी अर्पण गरेको थियो भने बडा दशैं 2077 को अवसरमा सेनाले राइफलबाट छिटो लहरे बढाई, बेग्ला बेग्लै पटाका एकट्ठा बढाई र सबै पाटाले एकट्ठा बढाई गरेको थियो।
त्यसैगरी सोही अवसरमा बढाई कवाज टोलीले नेपाली सेनाको चिन्ह षट्कोण तथा राष्ट्रिय झण्डाको आकृति प्रदर्शन गरी लहरे र एकट्ठा बढाइ गर्नुका साथै विभिन्न तोपबाट समेत लहरे एवं एकट्ठा बढाइ गरेको थियो। सो क्रममा सेनाको हेलिकप्टरबाट पनि पुष्पवृष्टि समेत गरिएको थियो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, सभामुख अग्नि सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल्सिना लगायत संवैधानिक निकायका प्रमुख, उच्चपदस्थ सरकारी अधिकारी लगायतको उपस्थिति थियो। नेपाली सेनाले प्रत्येक वर्ष फुलपातीका दिन फुलपाती भित्र्याएको अवसरमा हर्ष बढाइ गर्दै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भानुभक्त ढकालले कोरोनाबाट बच्न जनस्वास्थ्यको मापदण्ड पालना गर्दै दशैं मनाउन सार्वजनिक अपील गरेका छन्। नेपालीहरूको महान चाड बडा दशैंको अवसरमा शुक्रबार भिडियो सन्देश मार्फत शुभकामना दिँदै मन्त्री ढकालले अघिल्ला वर्षहरूमा भव्यताका साथ दशैं मनाउने गरेको भए पनि यस वर्ष कोरोना महामारीको समय भएकाले जनस्वास्थ्यको मापदण्ड पालना गर्दै सीमित रूपमा दशैं मनाउन अपील गरेका हुन्। मन्त्री ढकालले मास्कको प्रयोग, भौतिक दूरी कायम गर्ने तथा साबुन पानीले हात धुने वा सेनिटाइजरको प्रयोग नै कोरोना रोकथामको प्रभावकारी उपाय भएको भन्दै यस्ता उपायलाई पालना गर्न समेत आग्रह गरेका छन्। संविधानमा मौलिक हकको रूपमा रहेको स्वास्थ्य सेवा प्रवाहका लागि सरकारले निरोगी नेपाल निर्माण अभियानका साथ काम अघि बढाएको भन्दै उनले नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्ध रहेको बताएका छन्।
यस चाडलाई हामीले विगतमा सकेसम्म भव्यताका साथ मनाउने गरेका थियौँ। यसपटक कोरोना महामारीका कारण हामीले जनस्वास्थ्यको मापदण्डहरूको पूर्ण रूपमा पालना गर्नुपर्ने भएकाले यस चाडलाई सीमित रूपमा मनाउनु पर्ने बाध्यात्मक परिस्थिति सिर्जना भएको छ। परिस्थितिको यो बाध्यता अनुरूप नै चाडपर्व मनाउन म सम्पूर्णमा अपिल गर्दछु।
मन्त्री ढकालले सरकार सधैँ आम नागरिकको साथमा रहेकाले महामारीको समयमा जनता र सरकारबीच बलियो विश्वासिलो एकता स्थापित गर्न जरुरी रहेको समेत बताएका छन्। काठमाडौँको थापाथली स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले शुक्रबारबाट खसी बोकाको बिक्री वितरण बन्द गरेको छ। नेपालीहरूको महान चाड दशैंलाई लक्षित गरी खाद्य व्यवस्था तथा व्यापार कम्पनीले थापाथली स्थित बिक्री केन्द्रबाट गत सोमबारदेखि सहुलियत दरमा खसी बोका बिक्री गरेको थियो। यस वर्ष मकवानपुर र दाङको तुलसीपुरबाट 1510वटा खसी बोका ल्याइएकोमा सबै बिक्री भइसकेकाले शुक्रबारबाट बिक्री काउन्टर समेत बन्द गरिएको कम्पनीका प्रादेशिक प्रमुख पवित्र गौतमले जानकारी दिए। त्यस्तै विगत वर्षमा भन्दा यस वर्ष उपभोक्ताको बढी नै भिड भएको उनले बताए। यस वर्ष च्याङ्रा बिक्री वितरण गर्न नसकिएकाले पनि उपभोक्ताको भिड लागेको हुन सक्ने उनको भनाइ छ। त्यस्तै बजार मूल्यभन्दा प्रति किलो करिब 150 रुपियाँ कम मूल्यमा कम्पनीले खसी बोका बिक्री गरेकाले पनि उपभोक्ताको भिड लागेको उनको भनाइ थियो।
खसी बोका जम्मा हाम्रो 1510 गोटा आएको थियो मकवानपुर र तुलसीपुर दाङबाट। अब करिब करिब खसी बोकाहरू बिकिसकेको छ। करिब हामीसँग 15-20वटा जति 20 पिस जति छ। उपभोक्ताहरू आइरहनु भएको छ। त्यो पनि अहिले साँझसम्ममा, आज कार्तिक 7 गते साँझसम्ममा त्यो पनि खपत भइसक्छ र आजदेखि हाम्रो यो बिक्री काउन्टर पनि बन्द हुन्छ।
कोरोना संक्रमणको जोखिमका कारण उपत्यकामा नै दशैं मनाउने योजना बनाएर खाद्य कम्पनीमा खसी किन्न गएका सर्वसाधारणले मुस्किलले खसी पाएको बताएका छन्। त्यस्तै खाद्य संस्थानमा खसी किन्न गएका कतिपय उपभोक्ताले खसी नपाइएको गुनासो समेत गरेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री नवाज शरीफ विरुद्ध फेरि अर्को मुद्दा दर्ता गरिने भएको छ। भ्रष्टाचार विरुद्धको अनुसन्धान गर्ने सरकारी निकायले उनी विरुद्ध भ्रष्टाचार सम्बन्धी अर्को मुद्दा समेत दर्ता गर्ने तयारी गरेको पाकिस्तानी अधिकारीहरूले जनाएका छन्। प्रधानमन्त्री इमरान खानले भ्रष्टाचार सम्बन्धी अरू घटना समेत सार्वजनिक हुन लागेको अभिव्यक्ति दिएको केही दिन लगत्तै यस्तो समाचार सार्वजनिक भएको हो। 70 वर्षीय पूर्व प्रधानमन्त्री शरीफ पाकिस्तान मुस्लिम लीग नवाजको तर्फबाट प्रधानमन्त्री रहेकै बेला सन् 2017मा सर्वोच्च अदालतको आदेशमा अपदस्थ भएका हुन्। अदालतले उनले ठूलो अनियमितता गरेको ठहर गर्दै पदमा बसिरहन नमिल्ने ठहर गरेपछि अपदस्थ गरिएको थियो। त्यसयता प्रहरी नियन्त्रणमा रहेका नवाज गम्भीर अवस्थामा भएपछि केही महिनादेखि उपचारका लागि बेलायतको राजधानी लन्डनमा रहँदै आएका छन्।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईले हाम्रो वेबपेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलका अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।